Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले होम अरिथमेटिकको चाहिँ युज अफ टेलिफोनको बिलिङ सिस्टम हेरिरहेको छौँ र बिलिङ सिस्टममा मैले तपाईँहरूलाई अहिले चाहिँ एक्सर्साइज सल्भ गराउँदैछु। एक्सर्साइजमा हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ यसको एक्सर्साइजको क्वेसन नम्बर कति भन्दाखेरि 10 को बी होला प्रोभाब्ली, 10 को बीसम्म सल्भ गरेको थियौँ र अब हामी बाँकी रहेको प्रब्लमहरू सल्भ गर्छौँ है। ल सुरु गरौँ क्वेसन नम्बर 11। 11 मा चाहिँ यहाँनिर के भनिरहेको छ भन्दाखेरि 11 को ए है, म पहिला क्वेसन लेख्छु अनि त्यसमा डिस्कस गरौँला है त। 11 को A, in a cyber the rate of the total, sorry, the local telephone call is rupees 3 for the first 2 per minutes and after that rupees 3 per minutes. If the man talking on the phone gave rupees 50 and got rupees 5 back, then for how long did he talk on the phone? Then for how long did he talk on the telephone? यो छ है। यहाँ के भन्न खोजेको भन्दाखेरि in a cyber the rate of local telephone call is rupees 3 for the first 2 per minute होइन, यो क्वेसनले उल्टो लेख्दैछ। फर्स्ट 2 मिनट्स चाहिँ हो, minutes and after that 3 per minutes. ल ठिक छ, यो चाहिँ ठिक भयो। If man talking on the phone gave rupees 50 and got 5 back, then for how long did he talk on the telephone? यसले के भन्न खोजेको हो भन्दाखेरि फर्स्ट 2 मिनट्स चाहिँ उसले कुरा गर्दाखेरि कति रुपियाँ तिर्ने रहेछ त? 3 रुपियाँ लाग्ने रहेछ। त्यस पछाडि चाहिँ हरेक मिनट 3-3 रुपियाँले थपिँदै जाने रहेछ, 3 3 3 यसरी थपिँदै जाने रहेछ। भने उसले कति टाइम चाहिँ बोल्यो यदि उसले 50 रुपियाँ दिँदा 5 रुपियाँ फिर्ता पायो भने भनेर भनेको छ। भने हामीले के गर्ने भयौँ त, पहिला सुरुमा कति चार्ज भयो त्यो कुरा क्यालकुलेट गर्छौँ। त्यसमा मिनिमम टाइम भनेको हाम्रो 2 मिनट्स, 2 मिनट्सको लागि मिनिमम चार्ज 3 भयो। र अब अर्को हामीलाई रेट थाहा छँदैछ, अब हामीलाई चाहियो एडिसनल टाइम कति छ भनेर निकाल्यौँ भने एडिसनल टाइमलाई हामीले यो टाइमसँग जोड्यौँ भने हाम्रो एन्सर ठ्याक्कै आउँछ है। ल यसको लागि हामीले सुरुमा के भन्ने भयौँ त, here total cost equals to total charge भनेको कति भयो त? टोटल चार्ज भनेको 50 रुपियाँ उसले दिएको, 5 रुपियाँ फिर्ता पाएको भनेको कति भयो? रुपिस 45 भयो। अब टोटल चार्ज भनेको फेरि कसरी आउने हो त? अल्सो टोटल चार्ज भनेको के हो? Minimum charge plus additional charge हो। जसमा टोटल चार्ज भनेको के छ त? टोटल चार्ज भनेको रुपिस 45 छ र मिनिमम चार्ज भनेको यो के को लागि हो? यो मिनिमम चार्ज भनेको फर्स्टको 2 मिनट्सको लागि हो, यो भनेको चाहिँ रिमेनिङको लागि। अब हामीले एडिसनल टाइम चाहिँ यसबाटै निकाल्ने हो है। मिनिमम यसको लागि कति लाग्ने हो? 3 रुपैयाँ हो, रुपिस 3 हो। र अर्को चाहिँ हामीले यहाँ के देख्न सक्छौँ भन्दाखेरि हाम्रो एडिसनल चार्ज चाहिँ कसरी लागेको हुन्छ त? एडिसनल चार्ज प्रति मिनट 3 रुपैयाँ लाग्छ भने हामीलाई यहाँनिर के हुने भयो त? मैले यहाँनिर बिचमा कतै सपोज गरेँ भने यसलाई हटाउँछु, यहाँनिर पहिले माथि नै गर्नुपर्ने हो यो चाहिँ। Let x be the additional time भनेर भनेको भए अथवा यो नि नलेखे नि हुन्छ। यहीँनिर हामीले एडिसनल चार्ज भनेको के भन्न सक्छौँ त? एडिसनल टाइम टाइम्स रेट भनेर भन्न सक्छौँ है, यो लेख्न सक्छौँ है। अर यो भनेको यसलाई यता ल्याउँदा के भयो? Rs 45 minus rupees 3 equals to additional time times rate कति हो? 3 रुपैयाँ हो। अब यो के भयो? रुपिज 42 बाई 3, किनकि मैले यहाँनिर भएको यो 3लाई चाहिँ क्रस मल्टिप्लाई गरेर तल ल्याउन पाउँछु। यो भनेको के भयो? एडिसनल टाइम भयो। अर एडिसनल टाइम भनेको कति रहेछ त? एडिसनल टाइम इक्वल्स टु कति भयो? 14 भयो है, 14। त्यस पछाडि हामीले यहाँ के भन्न सक्छौँ त? Then total time भनेको के हुन्छ त? टोटल टाइम भनेको minimum time plus additional time हुन्छ, जहाँ चाहिँ हाम्रो टोटल टाइम भनेको के छ? हामीलाई टोटल टाइम निकाल्नु पर्नेछ। मिनिमम टाइम भनेको 2 मिनटको लागि 3 रुपैयाँ राखेको हो, त्यो भएपछि हामीले 2 मिनट यहाँ राख्नु पर्यो। र एडिसनल टाइम भनेको हाम्रो के छ? भर्खर निकालेको 14 minutes equals to 16 minutes चाहिँ उसले फोनमा कुरा गरेको रहेछ भनेर हामीले भन्न सकिन्छ है। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन पनि ठ्याक्कै यस्तै छ है। क्वेसन नम्बर बी, यही क्वेसनलाई मिलाउँदा हुन्छ। In a cyber, the rate of local telephone call is rupees 5 for the first 3 minutes. 3 minutes and after that rupees 3 per minute, and man talking on the telephone gave rupees 80 and got rupees 5 back. Then for how long did he talk on the telephone भनेर भनेको छ। ठ्याक्कै अघिकै तरिकाले गर्छौँ हामी। यहाँनिर हामीलाई दिएको यो सब टोटल हामीले कसरी क्यालकुलेट गर्न सक्छौँ त? टोटल अमाउन्ट भनेको के हुने भयो त? टोटल अमाउन्ट भनेको चाहिँ उसले दिएको पैसा रुपिज 80 र उसले फिर्ता पाएको पैसा रुपिज 5 भने 75 रुपियाँ चाहिँ त्यहाँनिर लागेको रहेछ। र 75 रुपियाँ कसरी आयो भन्ने कुरा चाहिँ यहाँनिरबाट हामीले थाहा पाउन सकिन्छ। 75 रुपियाँ कसरी लागेको हो? मिनिमम चार्ज र एडिसनल चार्ज जोडेर लागेको हो, जसमा चाहिँ हामीले टोटल चार्ज यहाँबाट लेख्न सक्छौँ रुपिज 75 भनेर। मिनिमम चार्ज हामीलाई क्वेसनले नै मेन्सन गरि नै सकेको छ, रुपिज 5 फर फर्स्ट 3 मिनट्स है, पहिलो 3 मिनटको लागि। प्लस एडिसनल चार्ज भनेको के हुन्छ? एडिसनल टाइम टाइम्स रेट हुन्छ, जसमा यो 5लाई यता ल्यायो भने के हुन्छ त? 75 माइनस रुपिज 5 हुन्छ। र एडिसनल टाइम भनेको हामीले अब क्यालकुलेट गर्न सकिन्छ। एडिसनल टाइम टाइम्स रेट भनेको कति छ? रेट भनेको 3 रुपैयाँ पर मिनट छ। अब यो रुपिज 3लाई मैले तलपट्टि ल्याएँ भने पहिला सुरुमा त यो 70 रुपिज 70 आउने भयो, रुपिज 70 यहाँनिर घटाउनु पर्यो नि त, त्यहाँबाट आयो। त्यस पछाडि त्यो 3लाई चाहिँ अब मैले तल ल्याएँ भने यो भनेको एडिसनल टाइम हुन्छ। भनेदेखि एडिसनल टाइम भनेको कति आयो त? Equals to 70 divide by 3 भनेको हुने रहेछ 23.33।
यो भइसके पछाडि अब हामीलाई चाहिएको के हो? अब टोटल टाइम। टोटल टाइम भनेको के हुन्छ त? Minimum time plus additional time। भनेको मिनिमम टाइम भनेको चाहिँ हामीले यहाँनिर के देख्न सक्छौँ त? अघि 5 रुपियाँ के को लिएको हो? अघि हामीले 5 रुपिज भनेर चाहिँ यहाँबाट 3 मिनटको लिएको थियौँ भने हामीले यहाँनिर मिनिमम टाइम पनि 3 मिनट्स राख्नु पर्यो। त्यसमा हामीले एडिसनल टाइम कति युज गरेको छौँ? 23.33। भनेपछि हाम्रो एन्सर आयो 26.33 मिनट्स। ल, यसरी हामीले सल्भ गर्छौँ। यो भइसके पछाडि हामी छौँ क्वेसन नम्बर 12मा। 12को ए है। In a communication center the telephone rate up to 6 a.m. to 8 a.m., one call of 4 minutes is rupees 3. After 8 a.m. to 5 p.m., charge of 2 minutes is rupees 3. If Radha calls to Krishna from 7:52 to 8:06, what amount should she pay for the communication center? Pay for the communication center. यो कुरा छ है। अब यहाँ के भनेको छ एकचोटि बुझौँ। In a communication center the telephone rate up to 6 एएमदेखि 8 एएमसम्म एक कल 4 मिनटको लागि हामीले 3 रुपैयाँ तिर्नुपर्छ। अनि after 8 AM to 5 PM charge of 2 minutes is rupees 3. If Radha calls to Krishna from यति to यति, what amount should she pay for the communication center भनेर भनेको छ। यसमा हामीले के गर्नुपर्ने हुन्छ? यो टाइम बिचमा हामीले कति टाइम, सरी, यहाँनिर राधाले कति टाइम युज गर्यो र यो टाइम बिचमा, सरी, र यो टाइम बिचमा चाहिँ राधाले कति टाइम युज गर्यो बोल्नको लागि, त्यो कुरा क्यालकुलेट गरिसके पछाडि अरू कुरा त रेट र त्यो टाइम त हामीलाई दिएको नै छ, त्यहीँबाट क्यालकुलेट गर्न सकिन्छ। ल, पहिला सुरुमा चाहिँ हामीले त्यो कुरा क्यालकुलेट गरौँ है। ल, अब यहाँ पहिला कतिदेखि कति? 7:52 to 8:06। अब हेर्नुहोस् है, 7:52 भनेको के हुन्छ भन्दाखेरि 7:52 भनेको यो 00देखि काउन्ट सुरु हुन्छ। 53, 54, 55, 56, 57, 58, 59, 8 बज्यो। 8 बजेर 1 मिनट 00 सेकेन्ड, 2 मिनट, 3, 4, 5, 6। अब हेर्नुहोस् है, ठ्याक्कै 8 बज्नु, एक्ज्याक्ट 8 बज्नु भनेको के हो त? 8 बज्नु भनेको 8 एएम हुनु हो भनेको त्योदेखि चाहिँ पोइन्ट यतापट्टि जान्छ। यो माथिको भागसम्म चाहिँ हामीले के गर्छौँ त? माथिको भागसम्मकोले यो अप्लाई गर्ने भयो, 4 मिनट्सको लागि 3 रुपियाँ अप्लाई गर्ने भयो। त्यस पछाडि चाहिँ यसले चाहिँ के गर्ने भयो त? 2 मिनटको लागि 3 रुपियाँ अप्लाई गर्ने भयो। अब हामीले यहाँ के गर्ने भयो त? Here time for कति, फर्स्ट इन्टरभल कति छ? टाइम फर अगाडिको इन्टरभल भनेको 6 AM to To 8 AM। यसको लागि कति टाइम युज भएको छ यहाँनिर? 1 मिनट, 1 मिनट, 2 minute, 3 minute, 4 minute, 5 minute, 6 minute, 7 minute, 8 minute यसको लागि युज भएको छ, 8 मिनट्स है। त्यस पछाडि अब यो टाइमको लागि के हुन्छ भन्ने कुरा हेर्नुहोस् है। यो टाइमको लागि चाहिँ 4 मिनटको हामीले 3 रुपियाँ तिर्नुपर्ने हुन्छ। 4 minutes equals to 3 rupees 3 हो भनेदेखि 1 मिनट बोल्दाखेरि हामीले कति तिर्नुपर्ने रहेछ? रुपिज 3/4 तिर्नुपर्ने रहेछ। अर हामी यदि यहाँनिर 8 मिनट बोल्यौँ भने कति तिर्नुपर्ने रहेछ त? 8 minutes equals to rupees 3/4 times 8 भनेको 2 इक्वल्स टु रुपिज 6 रहेछ। यो भयो अगाडिको सिफ्टको लागि। त्यस पछाडि अर्को सेकेन्ड सिफ्ट के छ? टाइम फर 8 AM to कति PM हो? 8 AM to 5 PM। यसमा कति टाइम युज भएको छ? यसमा चाहिँ 1 मिनट, 1 मिनट यहाँबाट यो 00बाट 1सम्म आउँदा 1 मिनट, त्यस पछाडि 2 मिनट, 3 मिनट, 4 मिनट, 5 मिनट, 6 मिनट, 6 मिनट यहाँनिर युज भएको छ, 6 मिनट्स। अब यसको लागि हामीलाई हियर के छ त? यो टाइम इन्टरभलभित्र चाहिँ 2 मिनटको लागि हामीले कति तिर्नुपर्ने हुन्छ? रुपिज 3 तिर्नुपर्ने हुन्छ। हामीले यहाँनिर 6 मिनट्स चाहिँ युज गरिरहेको छौँ भने 1 मिनटको लागि कति तिर्नु पर्ला त? 1 मिनटको लागि रुपिज 3/2 तिर्नु पर्ला। त्यस्तो हो भने 6 मिनट्सको लागि कति तिर्नु पर्ला त? यो सबै युनिटरी मेथड हो है। रुपिज 3/2 टाइम्स 6 तिर्नु पर्ला, इक्वल्स टु रुपिज 9 तिर्नु पर्ला। दियरफोर टोटल चार्ज भनेको के भयो? Total charge equals to rupees 6 माथिबाट प्लस रुपिज 9 तलबाट इक्वल्स टु रुपिज 15 चाहिँ तिर्नुपर्ने रहेछ। ल, यसरी क्यालकुलेट गर्न सकिन्छ। अब यो जस्तै ठ्याक्कै यस्तै खालको क्वेसन अर्को छ हामीसँग, यो क्वेसन पनि हामी क्यालकुलेट के अरे सल्भ गरौँ है। ल, यहाँनिर के भनेको छ भन्दा यसको क्वेसनमा चाहिँ त्योसम्म सबै एउटै छ क्वेसन, त्यही भएर मैले यसलाई नै कपी गरेँ। म त फेरि लेखौँ ल। बी नम्बरमा in a communication center the telephone rate up to, त्यही अहिलेको जस्तै हो, 6 PM, यहाँनिर केही टाइम इन्टरभल चाहिँ चेन्ज छ, 10 PM of one call of 4 minutes is rupees 3. After this, 10 PM to 6 AM charge of 8 minutes is rupees 3. If Sita calls to Ram from 9:52 PM to 11:04 PM, what amount should she pay for the communication center? यो छ है। अब यसमा हामीले के गर्छौँ भन्ने कुरा हेर्नुहोस् है। सुरुमा चाहिँ हामीलाई के भनेको छ, टाइम इन्टरभलहरू दिएको छ, दुईटा टाइम इन्टरभलहरू। दुईटा टाइम इन्टरभलहरूमा डिफ्रेन्ट डिफ्रेन्ट रेटहरू छ। 4 मिनटको लागि 3 रुपैयाँ, 8 मिनटको लागि 3 रुपैयाँ। त्यस पछाडि यहाँनिर टाइम कति युज भएको छ, 9:52देखि 11:10सम्म, सरी 11:04सम्म गएको छ time. What amount should she pay for the communication center भनेको छ। हामीले टाइम पहिला सुरुमा हेर्छौँ यहाँनिर के के हुन्छ भनेर है। अब 9:52देखि 11:04सम्म है। पहिला सुरुमा हामीले यहाँनिर 9:52.00देखि यो स्टार्ट हुन्छ। 9:52.00देखि यहाँनिर 53, 54, 55, 56, 57, 58, 59 र 00, ठ्याक्कै 00 यहाँदेखि नेक्स्ट यो एक राउन्ड कम्प्लिट भयो, यो 10को लाइन हो र 11को 00सम्म एक्ज्याक्टली 60 मिनट्स हुन्छ है। त्यस पछाडि यहाँनिर फेरि 4 मिनट छ, 00, 01, 02, 03 र 04 यहाँसम्म। अब यहाँ के भएको छ हेर्नुहोस् है। पहिला सुरुमा त हाम्रो टाइम इन्टरभलहरू 6 PM to 10 PM भनेपछि एक्ज्याक्टली यो पोइन्टसम्म अगाडिसम्म चाहिँ एउटा भाउ छ। त्यस पछाडि 10 पिएमदेखि 6 एएम भने पछाडि यो पोइन्टदेखि पछाडि यति र यतिमा अर्को छुट्टै भाउ छ। अब यो हामीले क्यालकुलेट गर्नुपर्ने भयो। यसमा चाहिँ पहिला सुरुमा हाम्रो फर्स्ट इन्टरभलको लागि फर कति हो, 6 PM to 10 PM time भनेको कति छ यतिको लागि? टाइम इक्वल्स टु कति भयो, काउन्ट गरौँ है। 1 minute, 2 minute, 3 minute, 4 minute, 5 minute, 6 minute, 7 minute, 8 minute, 8 minutes. अब यो ठाउँमा के हुन्छ त? सरी, यो टाइममा के हुन्छ त? यो टाइममा हामीले 4 मिनटको लागि 3 रुपैयाँ तिर्नुपर्छ भनेको 4 मिनट्स भनेको के रहेछ त? इक्वल्स टु 3 रुपिज 3 रहेछ। भनेपछि 1 मिनट भनेको कति होला? रुपिज 3/4 होला। त्यस्तै हो भने 8 मिनटको चाहिँ कति हुने भयो त? युनिटरी मेथड लगाएको हो यो, रुपिज 3/4 टाइम्स 8 हुन्छ, 2 इक्वल्स टु रुपिज 6 रुपैयाँ लाग्यो। त्यस पछाडि अब सेकेन्ड इन्टरभल, सेकेन्ड इन्टरभल भनेको के छ त? फर 10 PM to 6 AM यसको लागि टोटल यहाँनिर टाइम कति छ त? यसको लागि टाइम भनेको हेर्नुहोस् है, यहाँनिर पहिला सुरुमा त यो पोइन्टदेखि यो पोइन्टसम्म आइपुग्दा 60 मिनट्स, एक्ज्याक्ट 60 मिनट्स हुन्छ। त्यस पछाडि यहाँदेखि यो 60 मिनट्स यहाँनिर आइहाल्यो। यस पछाडि यो पोइन्टदेखि यो पोइन्टसम्म आउँदा 1 मिनट, 61, 62, 63, 64, 64 मिनट्स यहाँनिर गयो मिनट्स। अब यतिखेरको टाइमको कुरा के छ त? यहाँनिर चाहिँ 8 मिनट्सको लागि हामीले 3 रुपैयाँ तिर्नुपर्ने हुन्छ भने पछाडि के भयो त? 8 minutes equals to rupees 3 हुन्छ अरे। अर 1 मिनट भनेको के हुन्छ होला त? त्यसो भए 1 मिनट भनेको रुपिज 3 बाई 8 हुन्छ। यस्तै हो भने 64 मिनट्स भनेको चाहिँ कति हुने रहेछ त? रुपिज 3 बाई 8 टाइम्स 64 भनेको 8 इक्वल्स टु रुपिज 24 भने टोटल चार्ज भनेको के हुने भयो त? टोटल चार्ज भनेको माथिको इन्टरभलको चार्ज हाम्रो यो छ र तलको त्यो छ, दुईटालाई जोड्ने, equals to rupees 6 plus rupees 24 भनेको रुपिज 30 हाम्रो एन्सर भयो। यसरी हामीले क्यालकुलेट गर्छौँ। ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यहाँनिर बाँकी रहेको प्रब्लमहरू सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Thank you.